फर the सोलको डिभोसनल भिडियोमा यहाँलाई स्वागत छ। मसँग यहाँनिर तपाईँले देख्दै गर्नुभएको फोटो म्याकफार्लेन मेमोरियल चर्चको हो, जो कालिम्पोङमा स्थित छन्। McFarlane Memorial Church, one of the most visited places in Kalimpong. तपाईँहरूले पनि यहाँनिर आएर भिजिट गर्नुभएको होला, यो चर्चलाई देख्नुभएको होला। र यो चर्च बनिनुको लागि है एकदमै एउटा यो ब्युटिफुल्ली डिजाइन्ड भएको चर्च हो। अनि यसको आर्किटेक्टले यसलाई यस्तो असलसँगले डिजाइन गरेको छ। तर आर्किटेक्टले बनाएको डिजाइनलाई यो फिजिकली यहाँ तपाईँले देख्दै गर्नुभएको चर्चलाई बनिनको लागि स्किल्ड लेबर्सहरूको युज पनि भएको हामी देख्छौँ। यहाँनिर जो स्टोन्स युज गरेको छ, जुन कुराले यो चर्च बनेको छ, यो कुराहरूलाई एकदमै एउटा प्रोफेसनली बनाएको चर्च हामी देख्छौँ। अनि यहाँनिर स्किल्ड लेबर्स जो युज भएको छ, उहाँहरूको कामले गर्दाखेरि आज यो चर्च प्रसिद्ध भएको छ। यो चर्चलाई धेरैजनाले चिन्छ अनि धेरैजना यहाँनिर यो चर्चलाई हेर्नको लागि मात्र कालिम्पोङमा पनि आउने गर्छन्। यसरी नै हितोपदेशक 22को 29 पदले भन्छ, निपुण कारिगरले राजाको सेवा गर्छ। त्यसरी नै राजाको अगाडि सेवा पुर्याउनका लागि एउटा मानिसले आफूमा भएको स्किल्सलाई बढाउनु पर्छ, आफूमा भएको ट्यालेन्ट्सलाई उसले बढोत्तरी गर्नुपर्छ। हामी मानिस जाति जो यहाँनिर छौँ, जसले परमेश्वर हाम्रो राजाको हामीले सेवा गरिरहेको छौँ, हामीले पनि जब परमेश्वरको अगाडि हामी सेवा पुर्याउनका लागि हामी काम गरिरहेको हुन्छ, हामीले परमेश्वरले हामीलाई दिनुभएको तोराहरू, हामीलाई दिनुभएको गिफ्ट्सहरू, हामीलाई दिनुभएको स्किल्सहरूलाई बढाउनु आवश्यक छ। जब हामीले हाम्रो स्किल्सहरूमा वर्क गर्छौँ अनि त्यसलाई हामी एउटा स्किल्ड व्यक्ति हामी बनिन्छौँ, तब हामीले साधारण मानिसहरूको अगाडि होइन, तर हामीले राजाको अगाडि हामीले सेवा पुर्याउन सक्छौँ। परमेश्वरले हामीलाई दिनुभएको टास्कहरू छ अनि त्यो टास्कलाई पुरा गर्नको लागि हामीलाई परमेश्वरले हामीलाई स्किल्सहरू पनि दिनुभएको छ। त्यो स्किल्सहरूलाई बढाउनुको लागि हामीले हाम्रो एक्लो समयहरूमा हामीले के गरिरहेको छौँ त्यसमा निर्भर हुन्छ। यदि तपाईँहरूलाई प्रचार गर्ने स्किल दिएको छ अथवा तपाईँहरूलाई असलसँगले बोल्ने, गाउने, बजाउने यस्तो विभिन्न स्किल्सहरू तपाईँमा छ भने तपाईँहरू त्यो स्किललाई अझै निपुण बनाउनको लागि, त्यो निपुणतामा आउनको लागि तपाईँहरूले त्यो स्किललाई तपाईँले वर्कआउट गर्नुपर्ने हुन्छ। हामीले जब त्यो स्किलहरूमा हामीले काम गर्छौँ, त्यसलाई हामीले अध्ययन गर्छौँ, प्र्याक्टिस गर्छौँ, हाम्रो एक्लो समयहरूमा त्यसलाई सार्पन गर्ने कुरा गर्छौँ भने हामी साँच्चै नै हाम्रो स्किल्सहरू बढेको कारणले गर्दाखेरि हामीले राजाको अगाडि हामीले सेवा गर्न सक्छौँ अनि हामी साधारण मानिसहरूको सेवा गर्ने हामी बनिँदैनौँ। र आजको पाठमा तपाईँहरूलाई यही कुरा भन्न चाहन्छौँ, यदि हामी हाम्रो राजा परमेश्वरको अगाडि हामी सेवा पुर्याउन चाहन्छौँ भने परमेश्वरले हामीलाई दिनुभएको स्किल्सहरूमा हामी वर्क गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले प्र्याक्टिस गर्नुपर्छ, हामीले हाम्रो डेली लाइफ पर्सनल टाइमहरूमा हामीले अध्ययन गर्नुपर्छ अनि हामीले परमेश्वरको अथवा हाम्रो राजाको हामीले सेवा असलसँगले गर्न सक्छौँ। जय मसीह।